शाखा अधिकृत पदको लिखित परीक्षाको नतिजा प्रकाशन गरिएको छ। तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ लोकसेवा आयोग लिखित परीक्षा नतिजा प्रकाशन शाखा कमलपोखरी काठमाडौँ, मिति 2082 6 महिना 25 गते यो नतिजा प्रकाशन गरिएको छ। लोकसेवा आयोग केन्द्रीय कार्यालयको देहायका विज्ञापनमा लिएको लिखित परीक्षामा सम्मिलित उम्मेदवारहरूमध्ये वर्णानुक्रमअनुसार देहायका रोल नम्बर तथा नामतर भएका उम्मेदवारहरू उत्तीर्ण भई सूचना प्रविधि सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ताका लागि छनौट भएको व्यवहार सम्बन्धित सबैको जानकारीको लागि यो सूचना प्रकाशन गरिएको छ। सूचना प्रविधि सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ताको लागि छनौट भएका उम्मेदवारहरूले पासपोर्ट साइजको फोटो 2 प्रति, आवश्यक न्यूनतम योग्यता यकिन हुने सम्पूर्ण प्रमाणपत्र तथा अन्य आवश्यक कागजातहरू र दरखास्त फारमको प्रथम र द्वितीय पाना दुई दुई प्रति भरी यो सूचना प्रकाशन भएको मितिले 7 दिनभित्र यस आयोगको दरखास्त व्यवस्थापन केन्द्र अनामनगरमा उक्त प्रमाणपत्रहरूको प्रतिलिपि उम्मेदवार आफैले प्रमाणित गरी रुजु गराउनु पर्नेछ। आवश्यक न्यूनतम योग्यता तथा अन्य आवश्यक कागजातको प्रमाणपत्र नपुर्याएमा जुनसुकै बखत दरखास्त रद्द हुनेछ। छनौट भएका उम्मेदवारले देहायको स्थान, मिति र समयमा हुने अन्तर्वार्ता दिन आउँदा माथि उल्लेखित सकल कागज र प्रवेशपत्र लिई 1 घण्टा अगावै आयोगको अन्तर्वार्ता तथा सिफारिस शाखामा अनिवार्य उपस्थित हुनुपर्नेछ। सूचना प्रविधि सिप परीक्षण, सामूहिक परीक्षण र अन्तर्वार्ताको दिन सार्वजनिक बिदा पर्न गएमा पनि उक्त कार्यक्रम यथावत सञ्चालन हुनेछ। अब यहाँ तपाईहरु यहाँ हेर्नु, यहाँ रहेको छ सेवा समूह रहेको छ। यहाँ प्रशासन, लेखा परीक्षण र सङ्घीय संसद सा प्र यहाँ लेखा र राजस्व रहेको छ। पद शाखा अधिकृत वा सोसर रहेको छ। तह श्रेणी राप तृतीय रहेको छ। लिखित परीक्षा सञ्चालन मिति 2082 4 महिना 19, 20 र 21 गते। नतिजा प्रकाशन गर्ने कार्यालय लोकसेवा आयोग केन्द्रीय कार्यालय रहेको छ। विज्ञापन नम्बर यहाँ 08182 रहेको छ। खुल्ला, महिला, आदिवासी, मधेसी, दलित, अपाङ, पिछडिएको क्षेत्र रहेको छ। मागपत्र सङ्ख्या कति थियो? खुल्लामा 111, महिला 31, आदिवासी 23, मधेसी 21, दलित 10, अपाङ 4, पिछडिएको क्षेत्रमा 3 र लिखित परीक्षामा सम्मिलित सङ्ख्या कति थियो? 3211 जना र छनौट भएको सङ्ख्या यहाँ रहेको छ। खुलामा 157 जना, महिलामा 68, आदिवासीमा 49, मधेसी 48, दलित 17, अपाङ 9, पिछडिएको क्षेत्रमा 20 जना छनौट भएको छ। अब तपाईँहरू आफ्नो आफ्नो यहाँ नाम हेर्नु, यहाँ रहेको छ नाम। अब तपाईँहरू आफ्नो आफ्नो नाम हेर्नु, यहाँ भिडियोलाई पज गरेर हेर्नु, एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु। तपाईँहरूको नाम आएको छ कि छैन। अब यहाँ रहेको छ सूचना प्रविधि सिप परीक्षण परीक्षा कार्यक्रम हुने स्थान, मिति र समय रहेको छ। स्थान लोकसेवा आयोग केन्द्रीय कार्यालय अनामनगर रहेको छ। सूचना प्रविधि सिप परीक्षण परीक्षा कार्यक्रम यहाँ रहेको छ। तपाईँहरू यहाँ हेर्नु, यहाँ रहेको छ 1देखि 18 र 1देखि 18सम्म बिहान यहाँ 8 बजे, मिति 2082 7 महिना 29 गते रहेको छ। तपाईँहरू यहाँ हेर्नु, आफ्नो आफ्नो तपाईँहरू यहाँ हेर्नु कुन दिन तपाईँहरूको सूचना प्रविधि सिप परीक्षण परीक्षा तपाईँहरूको कहिले पर्यो यहाँ तपाईँहरू यहाँ हेर्नु। र सामूहिक परीक्षण र अन्तर्वार्ता कार्यक्रम हुने स्थान, मिति र समय यहाँ रहेको छ। अन्तर्वार्ता तपाईँहरूको कहिले हुन्छ तपाईँहरू यहाँ हेर्नु, भिडियोलाई पज गरेर हेर्नु एकदमै राम्रोसँग। आफ्नो आफ्नो यहाँ हेर्नु, तपाईँहरूको नाम आएको छ भने तपाईँहरूको अन्तर्वार्ता कहिलेदेखि छ यहाँ हेर्नु। यहाँ रहेको छ क्रम सङ्ख्या 1 देखि 4 सम्मको अन्तर्वार्ता हुन्छ 2082 7 महिना 30 गते दिनको 10 बजेर 30 मिनटमा हुन्छ। यहाँ हेर्नु तपाईँहरू, सामूहिक परीक्षण र अन्तर्वार्ता हुन्छ दिनको 11 बजे। तपाईँहरू यहाँ हेर्नु। ल त आजको लागि यति नै। तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु। आजको लागि यति नै। हवस्, नमस्कार।